OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Co-sponsor by
Silk Range from Berger Paints.
यो जाडोमा हरेक सिपमा न्यानो with healthy Bambino soup.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
जे भए पनि हाम्री नानीले इन्जिनियर पाउनु भएको छ, त्यो नै हाम्रो लागि खुसीको कुरा हो।
अब म आज चाहिँ पल्लो गाउँमा गएर बिहेको कार्ड बाँडेर आउँछु। मुनाले दिपाको गाउँमा बाँडेर आउनु, अनि कमला तिमीले चाहिँ यो कार्ड लगेर रमेश दाईलाई दिएर माथिल्लो गाउँमा बिहेको कार्ड बाँडिदिनु रे भनेर आउनु।
म हाम्रो प्रेम सफल पार्न भनेर आएकी छु। अस्ति तिमीले नै मेरो घरमा आएर भनेको होइनौ, अब भागौ भनेर।
अनि उहाँ चाहिँ को हो नि ज्वाइँ साहब?
उनी मेरो सानीमाको छोरी हो नि दाइ।
अनि किन तपाईँलाई ज्वाइँ साहब भनेको?
मेरो भाउजूको दाइ हो क्या। भाउजूको दाइ भएपछि मलाई ज्वाइँ भन्नु परेन त।
मान्छेले यहाँ विश्व सुन्दरी पाइसक्यो, झुत्री मन भाँड्न झोला बोकेर आउँदी रहेछ।
हातमा बिहेको कार्ड पनि रहेछ। कमला भाउजूलाई जतिवटा सौता थपे पनि फरक पर्दैन क्यार।
आफूबाट सन्तान भएन भनेर रामेलाई फेरि अर्की बिहा गरिदिन लाग्यो कि क्या हो?
सुशीला नानीको बिहे आएको छ। रामले रमेश दाईलाई यो कार्ड माथिको गाउँमा बाँड्न लगाउनु भन्नुभएको छ।
म तिमीहरूको खेलाउन हो र तिमीहरूले जे भने त्यही मान्ने हिँड्नलाई? त्यो रामे को हो? यो गाउँको राजा हो र त्यसको आदेश मान्नलाई?
बिहे अगाडि नै त मेरी छोरीलाई यति धेरै माया गर्नुहुन्छ, बिहेपछि झन् कति माया गर्नुहुन्छ होला।
यदि रामेलाई बिहेको निम्तो गयो भने बिहे हुनुभन्दा 10 मिनट अगाडिसम्म पनि बिहे भाँडिन सक्छ। विचार गर्नु होला।
अब म घर भाडामा दिन्न श्रुति।
मैले त्यसलाई आफ्नो ज्यानको बाजी लाएर साथ दिएको थिएँ, रमेशले पनि साथ दिएको थियो, तर त्यसले हामी दुवैजनालाई खेलाउन सम्झ्यो।
म र मेरो सिउँदोको बारेमा एक शब्द बोलिस् भने तेरो मुख च्यातेर कानसम्म पुर्याइदिन्छु। म तँलाई निम्ता दिन आएकी हुँ, तेरो बकवास सुन्नलाई होइन। प्रेम गर्ने तर रमेश दाई अनि दोष दिने मेरो बुढोलाई।
रमेश दाइले आज मलाई वचन लगाउनु भयो। मैले रमेश दाइलाई आजसम्म आफ्नै दाइ सोचेकी थिएँ।
अहिले सुशीलाको बिहे कसरी सफल पार्ने त्यता सोच्ने बेला हो। कुकुरले खुट्टा टोक्यो भन्दैमा हामी पनि कुकुरको खुट्टा टोक्न जान हुँदैन।
मान्छेको भाग्य पनि कस्तो हुँदो रहेछ है। 5-5 वर्ष प्रेम गरेको प्रेमीलाई आफ्नै बिहेको निम्तो दिनुपर्ने भयो।
आटिलो प्रेमी नभएपछि लैला र मजनु बन्छु भनेर सोच्नु बेकार रहेछ।
10 वर्षदेखि चेलीबेटी बेचबिखन गर्दै आएको गिरोह प्रहरीको नजरबाट फेरि पनि भाग्न सफल भएका छन्। माधव अर्थात् रियल नाम धनबहादुर, विकास अर्थात् रियल नाम रुद्रप्रसाद। यी मान्छेहरू अहिले फरार भएका छन्। यिनीहरूले नेपालको ग्रामीण इलाकामा आफ्नो नाम परिवर्तन गरी गाउँका सोझा साझा केटीलाई फकाएर बिहे गरेर भारतमा लगेर बेच्ने गरेको पाइएको छ। तपाईहरू कसैले यिनीहरूलाई देखेमा नजिकैको प्रहरी चौकीमा खबर गर्नुहोला।
भाउजूको साडीमा कति राम्री देखिएको। बिहेको दिन यही साडी लाउनु पर्छ कि क्या हो? हेर्नुहोस् त भाउजू, मलाई कति राम्रो देखिएको। मेरो उहाँले साडी मात्र 30,000को किन्नु भएको छ अरे। झन् त्यो साडी लाउँदा म कति राम्री देखिन्छु होला।
हे भगवान, नानीको यो खुसीमा आगो लागिसक्यो। यो कुरा नानीले सुन्नुभयो भने कति टुट्नुहुन्छ होला। नानीलाई कसरी सम्हाल्नु होला? तिमीले यो कस्तो खेल खेल्यौ?
लौ, भाउजू त रुन पो थाल्नुभयो। के भयो भाउजू, किन आँसु झार्नु भएको? मैले आफै केटा खोजेको मन नपरेर होला होइन?
त्यस्तो होइन नानी, यत्रो समय सँगै बस्नुभयो, अब हामीलाई छोडेर जान लाग्नु भएको छ। त्यसैले मन नै मानेन। तपाईँ नन्द मात्र नभएर बहिनी पनि हो। बहिनीलाई अन्माउँदा कुन चाहिँ दिदीको आँखाबाट आँसु नआउला र?
त्यही त, यो घरकी प्यारी मान्छेलाई अन्माउन लागेका छौँ, नरमाइलो त लागिहाल्छ नि। त्यसैले भाउजूको आँखामा आँसु आएको हो क्या। त छेस नै प्यारी।
भाउजूले त मेरो पिर मानेर आँसु झार्नुभयो, तपाईँ चाहिँ किन उदास हुनुभएको नि दाई? अस्ति सामान किन्न गएदेखि झोक्राउनु भएको, अझैसम्म झोक्राइरहनु भएको छ। के भयो? बहिनीले आफै ज्वाइँ खोजी भनेर होला होइन?
ल, बिहे आउन अझै 7 दिन बाँकी छ। सुशीला नानी त अहिलेदेखि नै बेहुलीको लुगा लगाएर बस्नुभएछ त। कि आजै बिहे गरेर जान लाग्नुभयो? दिदी, हाम्री नानीलाई साह्रै बेहुली हुन मन लागे जस्तो छ है।
त्यही त, हाम्री नानीको चमकै बेग्लै छ। हाम्री नानीलाई बेहुली हुँदा खुब राम्रो देखिन्छ जस्तो छ।
हो नि। बुढो, तपाईँ अझै यहीँ हुनुहुन्छ? कार्ड बाँड्न जान्छु भनेको 1 घन्टाभन्दा बढी भइसक्यो त। अघि म पानी लिन जाँदा जहाँ हुनुहुन्थ्यो, अहिले फर्केर आउँदा पनि त्यही हुनुहुन्छ। अनुहार पनि निराश देखिन्छ। अस्ति सामान किन्न गएदेखि तपाईँ अर्कै हुनुभएको छ। फेरि सामान पनि केही नकिनी फर्किनु भएछ। चोरले पैसा चोर्यो कि क्या हो? तपाईँले बनाएको तालिका अनुसार 20% पनि काम भएको छैन। आजको 7 दिनमा सुशीला नानीको बिहे छ, कसरी काम भ्याउनुहुन्छ?
रामले 2 दिनमा भ्याउनुहुन्छ मुना। तिमी चिन्ता नगर, 7 दिनमा त 2टा बिहे उतार्न भ्याइन्छ। अस्ति बजार जाँदा बजारको सबै पसल बन्द रहेछ, त्यसैले केही नकिनी फर्केका। अब 1-2 दिनमा फेरि जानुपर्छ।
ल, तँ अझै गएको छैनस्? धेरै टाढा छ होइन, किन ढिला गरेको? छिट्टो गइहाल, फेरि फर्केर आएर अन्त पनि निम्ता बाँड्न जानुपर्छ। म पनि त्यहाँ माथि गाउँमा कार्ड लिएर जान लागे। मेरा पुराना साथी छन् शेरबहादुर धनबहादुर, तिनीहरूलाई निम्ता दिएर आउँछु।
तपाईँ जान पर्दैन बुवा, दमको व्यथा छ, तपाईँलाई गाह्रो हुन्छ, नजानुहोस्। भरे भोलि म पुर्याइदिउँला।
ती मेरा पुराना साथीहरू हुन्, भेट्न भएको धेरै भइसक्यो, एकपल्ट भेट्न मन छ। म जान सकिहाल्छु नि, मेरो चिन्ता नगर, बरु तँ चाहिँ छिट्टो गइहाल।
सुशीला, के साडी लाएर बसेकी? गाउँलेले देख्यो भने के भन्छ? जा भित्र गएर साडी खोल।
रमु प्यारी, के निर्णय गर्यौ त तिमीले? दाइलाई रोज्नु भयो कि मलाई?
मैले दाइलाई नभएर तपाईँलाई रोज्ने भए सुदीप। म तपाईँसँग भाग्न तयार छु।
ठिक निर्णय गर्यौ रमु, ठिक। जे भए पनि मेरी प्यारी रमुले सुदीपलाई धेरै माया गर्छिन्। नगर्नु पनि कसरी, आफू खानदानी बाबुको छोरो परे, हुनेवाला पाइलट पो हो त। अब 6 महिनामा रमु र सुदीप जमिनमा होइन आकाशमा उड्नेछन्।
खै सुदीप, मैले त तपाईँको भरोसामा निर्णय लिएकी छु। म त आमा बाको माया नपाएकी टुहुरी हो। मलाई आकाशमा उड्ने चाहना छैन, बस मलाई सधैँ माया गर्ने र साथ दिने श्रीमान परोस्, त्यति भए पुग्छ।
माया त म गरिहाल्छु नि प्यारी। तिमीले मलाई चिनेकी नै छैनौ। तिमीले मसँग भागेको केही समयपछि सुदीपले तिमीलाई कति माया गर्छ भन्ने कुरा थाहा पाउँछौ।
अलिअलि त बुझिसकेकी छु सुदीप। तपाईँको मायाले गर्दा बुवा जस्तो दाइको माया पनि छायामा पर्यो। तपाईँ हुनुहुन्छ नि त्यस्तै। तपाईँको आँखामा खै के जादु छ कुन्नी, एकचोटि नजर जुधेपछि भुल्नै सकिन्न। अब त बाँचे पनि हजुरसँगै, मरे पनि हजुरसँगै।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
राम भाइ, ए राम भाइ, होइन घरमा को हुनुहुन्छ?
नमस्कार दाइ।
नमस्कार।
नमस्कार दाई।
नमस्कार। म त निम्ता दिन आएको। अब आजको 8 दिनपछि मेरो छोरीको बिहा हुँदैछ, जसरी पनि आउनुपर्छ। हुन त मेरो छोरीको बिहाभन्दा 2 दिन अगाडि हजुरको बहिनीको बिहे रहेछ, व्यस्त हुनुहुन्थ्यो होला, तैपनि 5-6 मिनटको लागि भए पनि जसरी पनि आउनु होला।
भइहाल्छ नि मोहन दाइ, म जसरी पनि आउँला। हुन त दिपा मसँग रिसाएकी छिन्, अब हजुरले नै आएर निम्ता दिइसकेपछि नआउने भन्ने कुरै छैन। धेरै समय दिन नसके पनि एकछिन भए निस्क्यौँला।
कमला, तिमी पनि आउनुपर्छ है। मुनालाई पनि लिएर हजुरहरू तिनैजना आउनु होला।
हुन्छ दाई, एकैछिनको लागि भए पनि हामी तिनैजना आउँछौँ। हजुर ढुक्क हुनुहोस्।
हुन्छ, हस् हस्।
कमला, यो कार्ड लगाएर भित्र राख, मेरो एकछिन गाउँमा काम छ, म गाउँतिर गएर आउँछु।
राम, एकछिन यता आउनुहोस् त।
यो कार्ड हेर्नुहोस् त,
के छ र त्यस्तो?
यो के हुँदैछ राम? यो केटा त्यही हो जुन सुशीला नानीको टिकाटालो भएको छ। यसले दिपासँग कसरी बिहे गर्न लाग्यो? यो त समाचारमा भनेको भन्दा पनि खतरा छ जस्तो छ। अब के गर्ने?
बर्बाद भयो। दिपा हामीसँग रिसाको मौका छोपेर मोहन दाई र दिपाको आँखामा समेत छारो हाल्न भ्याइसकेछ यसले। अब स्थिति नियन्त्रणभन्दा बाहिर जाला जस्तो छ। दिपा त बाहिर देखिएकी मात्र हो, भित्रभित्र यसले कतिजना चेलीलाई फसाइसक्यो होला।
अबको 7 दिनमा सुशीला नानीको बिहे तोकिएको छ। 9 दिनको दिनमा दिपाको बिहे तोकिएको छ। दुवै बिहेको सबैतिर निम्त भइसक्यो। अब के गर्ने राम? सुशीला नानीले यो कुरा थाहा पाउनुभयो भने कसरी सम्हाल्ने?
अब यहाँ सुशीलालाई मात्र होइन, धेरै चेलीहरूलाई सम्हाल्न पर्ने अवस्था आएको छ। यो बेला के गर्ने भनेर मेरो दिमागले निर्णय नै लिन सकेको छैन। त्यसलाई तत्काल समायो भने धेरै कुरा बिग्रिन सक्छ। सबैभन्दा पहिला त्यसको सञ्जाल जरैसम्म पत्ता लगाउनुपर्छ। बर्बाद होला जस्तो छ। ओह, बुबा खसी लिएर आउनुभयो।
ए छोरा हेर त, सुशीलाको बिहाको लागि भनेर मैले त खसी किनेर ल्याएको। हिजो वृद्ध भत्ता आएको थियो, त्यही पैसाले ल्याएको। तँलाई मात्रै एक्लै खर्च गर्न गाह्रो हुन्छ भनेर आफ्नै पैसाले ल्याएको। यो खसीले पुगेन भने अर्को पनि हेरेर आएको छु।
ए बा, तपाईँलाई किन हतार भएको हँ? यो खसी किन ल्याउनु भएको? 2-4 दिनपछि ल्याउँदा नि भइहाल्थ्यो नि। तपाईँ पनि खालि नचाहिने नचाहिने काम मात्र गर्नुहुन्छ।
आजको 7 दिनमा बिहा छ, अब नल्याए यसले कहिले ल्याउने रहेछ? होइन छोरा, तँलाई के भएको छ? अस्ति बजारबाट आएदेखि तेरो अनुहार ग्रहण लागे जस्तो भएको छ। बिहा आइसक्यो, घरमा केही तयारी भएको छैन, के पारा हो तेरो?
केही होइन, मान्छेलाई तनाव भएको बेलामा खालि नगर्नु भनेको काम मात्र गरेको छ। कहिले कार्ड बाँड्न हिँडेको छ, कहिले खसी लिएर आएको छ, कुरा बुझ्नु छैन। अब यो खसी तपाईँ आफै काटेर खानुहोस्। कमला, यो कार्ड कसैले नदेख्ने गरिराख है।
हस्।
होइन बुहारी, छोरालाई के भएको छ? बेकाममा मसँग किन रिसाएको?
खै बुवा, मलाई पनि थाहा छैन।
यसैलाई खोइले खसी ल ल। होइन बुहारी पनि गजक्क फुल्या छ, मैले त राम्रो काम केही गर्ने नहुने, के भएको होला यो घर? अरे बाबा, ल ल, जसो गरे पनि जस छैन। म बुढाले त केही गरेकै नहुने।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार राम।
हातमा फाइल बोकेर हाम्रै गाउँतिर आउँदै हुनुहुन्छ त, कसलाई समाउनु हिँड्नुभयो?
समाउनु होइन राम, म तिमीलाई भेट्न तिम्रै घर जाँदै थिएँ, बाटैमा भेट्यो। तिमीसँग एउटा महत्त्वपूर्ण काम छ।
अब तपाईँ हुँदाहुँदै मैले गर्नुपर्ने त्यस्तो महत्त्वपूर्ण काम के हुन सक्ला र इन्सपेक्टर साहब?
छ एउटा। यो फोटो हेर। यो फोटोमा भएको मान्छेलाई कहीँ कतै देखेका छौ त?
हेत्तेरिका, कस्तो अप्ठ्यारो पर्यो। देखेको छु भनौँ कुरा बिग्रेला, छैन भनौँ बहिनीको टिकटालो गरिसक्यो। प्रहरीलाई कसरी झुटो बोल्नु? होइन, यो बेला मैले यो कुरो भन्न हुँदैन, नत्र काम बिग्रिन सक्छ।
राम, के भयो? फोटो हेरेर टोलाउन थाल्यो त। यो मान्छेलाई कहीँ कतै देखेका छौ कि क्या हो?
छैन छैन इन्सपेक्टर साहब, यो मान्छेलाई मैले काहीँ कतै देखेकै छैन। खासमा यो कस्तो मान्छे हो र?
यो नेपाल प्रहरीको फरार अभियुक्तको सूचीमा परेको अपराधी हो र यो चेलीबेटी बेचबिखन गिरोहको मुख्य नाइके पनि हो। यो सँगै 3-4 जना अरू पनि छन् भन्ने सुन्नमा आएको छ र तिनीहरू प्रहरीबाट बच्नको लागि यतै कतै आएका छन् भन्ने अनुमान गरिएको छ। यो कुरा बाहिर ल्यायो भने यी अपराधीहरू भाग्न सक्छन् भनेर हामीले गोप्य अपरेसन थालेका छौँ। राम, यी अपराधीहरूलाई समात्नको लागि तिमीले प्रहरीलाई सहयोग गर्छौ भनेर म तिमीलाई भेट्न आएको हो र मलाई आशा छ तिमीले यी यस्ता अपराधीहरूलाई समात्नको लागि प्रहरीलाई पक्का सहयोग गर्नेछौ। यो फोटो तिमीसँगै राख र यो फोटोमा भएको व्यक्ति कहीँ कतै कुनै पनि सूचना तिमीले पायौ भने तुरुन्त मलाई खबर गर्नु। अहिले म जान्छु।
ओइ रामे, के हो? बाटो बाटोमा पुलिसलाई भेटेर बसेको छस् त? हामीलाई जेल हाल्ने विचार गरिस् कि क्या हो? हँ? जेल हाल्न त हामीले गलत काम गरेको पनि हुनु पर्यो नि। कसैको बिहे गराउनु गलत काम होइन क्यारे?
त्यही त, यसलाई रमेशको बिहे हुन लागेको कुरा थाहा छैन कि क्या हो? सुशीलाको बिहे हुनुभन्दा अगाडि रमेशको बिहे हुँदैछ। यी कार्ड छापेर बाँड्ने काम भइसक्यो, भोलि टिकाटालो हुँदैछ, आजको 5 दिनको दिन बिहे हुँदैछ।
तैँले रमेश र दिपालाई साथ नदिएर के भयो त? हामीले मालती काकीको साथीको छोरी ईशालाई रमेशको लागि मागिदिएर बिहे गराउन लागेका छौँ। रमेशको बिहेको प्रतिनिधित्व श्रुति र मालतीले गर्छन्। त्यसपछि रमेश सधैँका लागि तेरो शत्रु। रामे, दम छ भने रमेशको बिहे भाँडेर देखा, बुझिस्? आउनुहोस् मालती काकी।
बुझिस् रामे?
दिदी, दिपाको बिहे हाम्रो सुशीला नानीको भन्दा 2 दिनपछि हो क्या र? हामीलाई निम्तो गरेनन् है?
गर्नुभएको छ मुना, किन र?
हामीलाई बिहेको कार्ड आएको छ हो?
अँ, आएको छ क्यारे, रामले त्यस्तै भन्दै हुनुहुन्थ्यो।
अनि बुढोले र तपाईँले बिहेको कार्ड हेर्नुभयो त दिदी?
अँ, हेरिसक्यौँ, राम्रो डिजाइन गरेर छापेको रहेछ, हेर न। मलाई त सुशीला नानीको कार्ड भन्दा दिपाको कार्ड पो मन पर्यो मुना।
खै एकपल्ट हेरौँ न त दिदी, कस्तो डिजाइन गरेको रहेछ।
त्यो कार्ड त रामले साथमै लिएर गाउँतिर जानुभएको छ।
किन ढाँट्नुहुन्छ दिदी? दिपाको बिहेको कार्ड यही होइन?
ए, घरमै छोडेर जानुभएको रहेछ। तिमीले हेरेकी त छैनौ नि। खै ल्याउ त मुना, त्यो कार्ड ल्याउ न मुना।
अब जति नै ढाकछोप गरे पनि केही हुनेवाला छैन दिदी, मैले थाहा पाइसकेँ। सुशीला नानीको हुनेवाला ज्वाइँ र दिपाको श्रीमान कसरी एउटै हुन सक्छ दिदी? खासमा कुरा के हो?
अघिसम्म मलाई पनि त्यस्तै लागेको थियो मुना। जब कार्ड हेरियो त्यसपछि हामी पनि छक्क परेका छौँ। यहाँ कुरा दुईजनाको श्रीमान एउटै परेको मात्र होइन, हाम्रो सुशीला नानीको केटो चेलीबेटी बेच्ने अपराधी रहेछ। अस्ति हामीले बजारमा सामान किन्न जाँदा टिभीमा समाचार देखेका थियौँ, त्यसैले सामान नकिनी आएका। आज दिपाको बिहेको कार्ड आयो। कार्ड हेर्दा राम र म छाँगाबाट खसेको जस्तै भयौँ। दिपालाई बिहे गर्न लागेको रहेछ। अरू कतिलाई फसाएको छ थाहा छैन। सबैलाई बिहे गर्छु भन्दै इन्डियामा लगेर बेच्ने रहेछ मुना। अहिले राम के गर्ने भनेर छटपटाउँदै हिँड्नु भएको छ।
अब बुढोले कसरी सम्हाल्नुहुन्छ होला? चारैतिर बिहेको निम्तो गइसक्यो। 7 दिनमा सुशीला नानीको बिहे छ। नानीले यो कुरा थाहा पाउनु भयो भने मर्नुहुन्छ। नानी त्यो केटाको मायामा पागल हुनुभएको छ।
यो कुरा हामीले कसैलाई भन्नु हुँदैन मुना। जबसम्म रामले भन्नु भन्नु हुँदैन तबसम्म सुशीला नानीलाई पनि भन्नु हुँदैन। रामले केही न केही उपाय निकाल्नु होला नि। अब हामी तीनजना मिलेर सुशीला नानी र दिपाको बिहे कुनै पनि हालतमा हुन दिन हुँदैन।
Siddhartha Bank presents Buhari.
हो, कुनै पनि हालतमा यो बिहे हुन दिन हुँदैन। रमेशसँग ईशाको बिहे हुनु भनेको ईशाको लागि दुर्भाग्य हो। अर्जुनजी, छोरी दिनुभन्दा पहिला एकपटक राम्रोसँग बुझ्नु पर्दैन?
बुझ्न त बुझेको हो हजुर। केटो आफै पनि आएको थियो, केटो टाठै पनि थियो। मलाई त्यस्तो होला भन्ने के थाहा र?
मान्छे झुक्किने नै यसै गरी हो अर्जुनजी। तपाईँले रमेश दाईको पेटमा हेर्नुभयो त?
छैन।
लुगा बाहिरैबाट अपरेसन गरेर किडनी निकालेको कसरी थाहा पाउनुहुन्छ त? हुन त तपाईँभन्दा रमेश दाई मेरो निकै नजिकका मान्छे हुन्। म यो सब कुरा तपाईँको लागि भन्दा पनि ईशा बहिनीको भविष्यको लागि भन्दैछु। रमेश दाईको एउटा किडनी नै छैन, अर्को पनि डायलिसिस गरेर अलिअलि काम गर्छ, जम्मा 5% मात्र बाँकी छ। त्यहाँमाथि डिप्रेसन छ, डिप्रेसनको औषधि खान्छ। एक दिन मात्र औषधि छुट्यो भने डोरी बोकेर झुन्डिन हिँडिहाल्छन्।
धन्यवाद रामजी, तपाईँले मेरो छोरीलाई बचाइदिनु भयो, नत्र मेरो छोरी बिहे गरेको 1-2 वर्षमै विधवा हुने रहेछ।
1-2 वर्ष अरे, 1-2 महिना भन्नुहोस् न। अब तिनी बढी बाँचे 6 महिना, त्यहाँभन्दा उता जाँदैनन्। हेर्नुहोस् अर्जुनजी, मेरो भन्ने कुरा हो, मैले भनिदिएको छु। पत्याउने नपत्याउने तपाईँको विचार।
तपाईँ जस्तो मान्छे आएर भनेपछि नपत्याउने कुरै छैन। मलाई पूर्ण रूपमा विश्वास छ, म कुनै पनि हालतमा त्यो रमेशलाई मेरी छोरी दिन्न। भोलिको टिकाटालो क्यान्सल भयो।
ल अर्जुनजी, अहिले म जान्छु।
भोलि टिको टालो लगाउन आउँदा तिनीहरूले तपाईँको आँखामा छारो हाल्लान् है, विचार गर्नुहोस्। श्रुति र मालती 3 पटक जेल बसेर आएका मान्छे हुन्। तिनीहरूले त लसुनलाई पनि सुन बनाएर बेचिदिन्छन्।
मैले सबै कुरा थाहा पाइसकेँ रामजी। तिनीहरूले मेरो आँगनमा पाइला टेक्न साथ म फर्काइदिन्छु। तपाईँ ढुक्क हुनुहोस्। मलाई घात गर्दाको परिणाम तिनीहरूले भोलि थाहा पाउँछन्।
हस् त अर्जुनजी, अहिले म लाग्छु।
सुशीला दिदी, मैले त्यो केटासँग भाग्ने निर्णय गरेँ। मैले उहाँलाई भुल्न नसक्ने भएँ। त्यसैले आजको 3 दिनमा म त्यो केटासँग जाँदैछु। अहिले 2 घन्टापछि तारेभिरको डिलमा भेट्नलाई बोलाएको छ। यो कुरा चाहिँ हामी दिदी बहिनीमा मात्रै सीमित रहोस् है दिदी, कसैलाई नभन्नुहोस्।
अझै एकपल्ट सोच रमिला, रमेश दाई तिमी भनेर बस्नु भएको छ। तिमीले यस्तो निर्णय गर्यौ भने रमेश दाईको के हालत होला? बरु दाईसँग कुरा गर, कतै राम दाईले जस्तै रमेश दाईले पनि मानि पो हाल्नुहुन्छ कि?
यो सम्भव छैन दिदी। मेरो अहिले बिहे गर्ने उमेर पनि पुगेको छैन। त्यसमाथि दाइले आफै बिहे गर्न लाग्नु भएको, भोलि नै टिको टालो छ। दाइको बिहेपछि भागौँ भनेको मान्नु नै भएन। मैले उहाँसँग नभागे पाइलट माया मार्नु पर्ने भयो। म जस्ती केटीले पाइलट केटा पाउनु भनेको ठुलो भाग्य हो नि, होइन र?
त्यो त हो, पाइलट नै हो भने त नछोड रमिला। मेरो उहाँ पनि इन्जिनियर हो नि। तिमी र म त भाग्यमानी रहेछौ भाइ, इन्जिनियर र पाइलट पाइयो। आ जेसुकै होस् रमिला, भाग। 2-4 दिन रमेश दाईलाई तनाव हुन्छ, त्यसपछि बिहे गरिहाल्नुहुन्छ। बिहे गरेपछि सबै बिर्सिहाल्नुहुन्छ। म त राम दाईले बिहे क्यान्सल गरिदिनु भयो भने पनि भागेर जाने हो। तिमी त्यो केटालाई माया नमार। ल म अहिले गएँ है रमिला।
हस्।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार राम, बस। तिमीसँग त एकैछिन अगाडि बाटोमा भेट भएको थियो। भेट भएको एक घन्टा पनि नभइकन यहाँ आयौ त। के त्यो मान्छेको बारेमा पत्ता लाग्यो हो र?
पत्ता लाग्यो इन्सपेक्टर साहब।
हो र? अहिले कहाँ छ त्यो मान्छे?
एक त मेरो घरमा छ, अर्को दिपाको घरमा छ। नाम फरक छ, पहिचान फरक छ, तर मान्छे एउटै हो। ए, यो दुईटा कार्ड हेर्नुहोस् त।
भनेपछि तिम्रो आँखामा समेत छारो हालेर बिहेको कार्ड नै छाप्ने समेत बनायो होइन त? यसको मतलब अपराधी निकै चलाख रहेछ। यसलाई आजै नियन्त्रणमा लिनुपर्छ।
अह, तपाईँले आजै नियन्त्रणमा लिनुभयो भने व्यक्ति समाउन सक्नुहुन्छ, तर त्यसको सञ्जाल समाउन सक्नुहुन्न। मलाई लाग्छ त्यसको लक्ष्य दिपा र सुशीला मात्र होइनन्, अरू पनि हुन सक्छन्। इन्सपेक्टर साहब, अहिले पालिकामा कोही केटी मान्छे हराएको भनेर निवेदन आएको छ त?
हराएको भनेर चाहिँ निवेदन आएको छैन, तर चिठी लेखेर छोडेर पहिला भागेको र सम्पर्कमा नआएको भनेर 5 जनाको निवेदन परेको छ। ती 5 जना मान्छेको मोबाइल फोनको लोकेसन ट्र्याक गरेर हेर्दाखेरि अन्तिम लोकेसन जोगबनी नाका देखियो। त्यस पछाडि सिम डिएक्टिभेट देखियो। यो कुरा अहिलेसम्म हामीले बाहिर ल्याएको छैनौँ, तर अनुसन्धान जारी छ।
के ती हराएका मान्छेहरूको निवेदन हेर्न मिल्छ इन्सपेक्टर साहब?
मिल्छ।
अनि उहाँ चाहिँ को हुन् ज्वाइँ साहब?
उनी मेरो सानीमाको छोरी हो नि दाइ, बिहेको तयारीको लागि लिएर हिँडेको।
यी फाइलमा भएका केटीहरू कुनै पनि इन्डियासम्म पुगेका छैनन् इन्सपेक्टर साहब, कतै लुकाएर राखिएको छ। म ठोक्काको साथ भन्न सक्छु।
कसरी?
जसरी यसले मेरो आँखामा छारो हालेर मेरी बहिनी सुशीलासँग टिकोटालो गर्यो, त्यसै गरी यसले हामी सबैको आँखामा छारो हालेर केटीहरूलाई कतै लुकाएर मोबाइल जफत गरेर नाकापारी पुर्याएको हुनुपर्छ। आजभन्दा 2 दिन अगाडि यो केटीसँग हिँड्दै गरेको मेरै आँखाले देखेको। 2 दिनमा त्यसले कसरी नाका कटाउन सक्छ?
तिमीले भनेको कुरा पनि ठिक हो। अब यी अपराधीको सन्जालाई कसरी समाउने र ती हराएका चेलीलाई कसरी पत्ता लगाउने त? तिमीसँग कुनै उपाय छ त राम?
गोहीलाई समाउनु छ भने पानीमा हाम फालेर हुँदैन इन्सपेक्टर साहब, आफै गोहीको आहारा बनिन्छ। त्यसैले सबैभन्दा पहिला उसलाई मनपर्ने भोजन किनारामा लगेर राख्ने। जब भोजनको लोभले गोही बाहिर निस्किन्छ त्यसपछि त्यसलाई समाउने। अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
तिमीले एकदम सही भन्यौ राम। तिमीले त्यति रिस्क लियौ भने ती अपराधीहरूलाई समात्न हामीलाई पनि सजिलो हुन्छ। तिमीले गर्नुपर्ने काम तिमी गर, हामीले गर्नुपर्ने काम हामी गर्छौँ। तिमीमाथि प्रहरीलाई ठुलो आशा छ राम। ती अपराधीहरूलाई कुनै पनि हालतमा फुत्किन दिनु हुँदैन।
हुन्छ इन्सपेक्टर साहब, म प्रहरीलाई पूर्ण रूपमा सहयोग गर्छु। यो अपराधीले मेरो घरमा हात हालेको छ, अब म मौन बस्दिनँ। तपाईँ तपाईँको तर्फबाट लागि पर्नुहोस्, म मेरो तर्फबाट लागि पर्छु। हस् त, अहिले जान्छु।
ठिक छ।
काकी, आज टिका टालो भनेर बिर्सै क्या हो? केही सुरसारै छैन त।
हामी नआइकन सुरसार हुन्छ त? तँ चिन्ता नगर। अर्जुनजी, अर्जुनजी, छिटो बाहिर आउनुहोस् त। तपाईँको हुनेवाला ज्वाइँलाई लिएर हामी आइसक्यौँ। छिटो छिटो टिको टालो गर्नुपर्छ।
टिको टालो गर्नुभन्दा अगाडि खुकुरी देखाउने चलन होला होइन त अर्जुनजी? हाम्रोतिर त यस्तो चलन छैन, त्यसैले सोधेँ कि बरु छिटो छिटो टिको टालो सक्न पाए हुने।
त्यही त, यो गाउँमा अनौठो चलन रहेछ। चलिआएको परम्परालाई तोड्न हुँदैन। ढिला नगरी अगाडि बढ्नुहोस् अर्जुनजी।
म योभन्दा अगाडि बढ्यो भने तिमीहरू तिनजनाको गर्दन छिन्छ। म मेरी छोरी यो किडनी फेल डिप्रेसनलाई दिन्न। खुरुक्क आफ्नो बाटो लागिहाल।
के कुरा गर्नुभएको हजुर? अस्ति सबै कुरा मिलेर हामी गएका होइनौँ? कसो किडनी फेल भयो? को डिप्रेसन हो र? मैले त कुरा बुझिनँ नि।
किडनी फेल पनि तै होस्, डिप्रेसन पनि तै होस्, मेरो आँखामा छारो हालेर मेरो छोरीलाई फसाउन खोज्ने।
हे भगवान, यो के कुरा सुन्नु पर्यो नि? यस्तो सर्लक्क चिरा परेको काँक्रो जस्तो मान्छेलाई के आरोप लगाउनु भएको अर्जुनजी तपाईँले?
यो चिरा परेको काँक्रो होइन, भित्र भित्रै किरा परेको काँक्रो हो। यसलाई लिएर खुरुक्क गइहाल।
अर्जुनजी, के भयो तपाईँलाई? एक्कासी किन परिवर्तन हुनुभएको? तपाईँलाई यस्तो नचाहिँदो कुरा कसले भन्यो?
राम यहाँ आएका थिए। रामले भनेपछि मात्रै सबै कुरा थाहा पाएँ। यसको एउटा किडनी छैन रे। एउटा किडनी पनि 5% मात्रै काम गर्छ रे, अनि डिप्रेसनको औषधि खान्छ रे।
तपाईँले के कुरा गर्नुभएको? त्यो पागल रामेको कुरा सुनेर बिहे बाँड्ने काम नगर्नुहोस्। उता बिहेको कार्ड छापेर निम्ता बाँडिसकियो। विश्वास लाग्दैन भने म सर्ट खोलेर देखाइदिन्छु।
तैँले सर्ट खोलेर देखाउँदैमा तेरो पेटभित्र भएको किडनी बिग्रेको छ कि छैन भनेर पत्ता लगाउनलाई म के भगवान हो र? रामले आएर बोलेपछि कुरो सकियो। रामले झुटो बोल्दैनन्, दुनियाँलाई थाहा छ। त बाटो लाग।
त्यो रामी पागल हो, त्यसको कुरा किन पत्याउनु भएको? त्यो हाम्रो शत्रु हो, त्यसको दिमागले काम गर्दैन। त्यो बौलाएकै 3 महिना भइसक्यो। खुरुक्क ईशालाई बाहिर ल्याउनुहोस्, नत्र कोइला लगाइदिनु नपरोस्, कोइला लगाइदिनु नपरोस्।
ए त मेरो छोरीलाई पहिलो लगाउँछेस्?
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईँको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
त्यसको टार्गेट 5 जना मात्र नहुन पनि सक्छ, अरू पनि हुन सक्छ। त्यसले केही न केही क्लु छोडेको हुन सक्छ। सोच्नुहोस् त, सोच्नुहोस् त।
त्यही त, मेरो लकी नम्बर 8 हो दाइ। मलाई 8 खुब फाप्छ, त्यही भएर जहिले पनि शुभ कार्य 8 गते गर्छु।
मेरी छोरीको टिकटालो 8 गते गरेको हो राम भाइ।
बिहे चाहिँ 8 गते नै गरौँ है हजुर, त्यो दिन राम्रो छ।
8 गते टिका टाला गर्ने कुरा भयो छोरा।
उहाँ इन्जिनियर भएको 8 वर्ष भइसक्यो रे दाइ।
त्यसले हाम्रो गाउँबाट 7 जना होइन 8 जना लैजाने योजना बनाएको छ। पहिल्यै 5 जना त्यसको नियन्त्रणमा छन्। एकजना हाम्री सुशीला, अर्की दिपा, त्यसपछि अर्को एकजना को हुन सक्ला?
यो गाउँमा अरू को केटी छन् होला र? सबै सकिसके, को होला र बुढो?
कतै रमिला नानी त होइन?
हुन सक्छ है। यो गाउँमा अब रमिला मात्र बाँकी छ। कसरी बुझ्न सकिएला त? अहिले रमिला र रमेश दाई हामीसँग रिसाएका छन्, कसरी बुझ्ने होला त?
आज भोलि हाम्री सुशीला नानी र रमिला नानी खुब मिल्छन्। रमिलाले सुशीला नानीसँग केही कुरा गर्नुभएको छ कि? नानीको मनचरो थाहा हुन्छ, कुरा फुत्काको नि थाहा पाउनुहुन्न।
मुनाले ठिक भनिन्। नानी, सुशीला नानी।
हजुर।
एकचोटि बाहिर आउनुहोस् त। के छ नानी, खाजा खानुभयो त?
खाए भाउजू, भर्खर आएर खाए कि।
कता जानुभएको थियो र नानी?
रमिलालाई भेट्न गएको थिएँ, एउटा सल्लाह छ भनेर बोलाइ अनि गएको।
त्यो सल्लाह मलाई थाहा छ नानी।
कसरी थाहा पाउनुभयो? त्यसै भन्नुभएको होला।
होइन, मलाई थाहा छ, रमिला नानीको लभ परेको रहेछ, पहिला जान लाग्नु भएको रहेछ।
कसरी थाहा पाउनुभयो भाउजू? कि म अघि भेट्न जाँदा पिछा गर्नुभएको थियो?
अनि केटो चाहिँ इन्जिनियर नै हो रे, होइन त?
होइन नि भाउजू, हुनेवाला पाइलट रे, अब 3 महिनामा कोर्स सकिन्छ रे।
आज राति नै भाग्न लाग्नु भएको छ होइन त?
होइन नि भाउजू, अब 3 दिनमा भाग्ने कुरा छ रे, त्यही भाग्नु पर्यो भनेर मलाई सुनाउनलाई बोलाएकी।
हिजो मात्रै भेट भएको थियो रे, होइन त?
होइन होइन, कहाँ हिजो हुनु, 3 दिन भयो रे भेटेको, अनि आज पनि भेट्ने कुरा छ रे, 2 घन्टामा भेट्न बोलाएको छ भन्दै थिए।
कहाँ भेट्न बोलाएको छ अरे बहिनी? छिटो भन्न, कहाँ भेट्न बोलाएको छ अरे भन् त।
तारेभिरको डाँडामा। दाइलाई के भयो भाउजू? किन आत्तिँदै जानुभएको?
ला,
रमिलाले मलाई कसैलाई नभन्नु है भनेर भनेकी थिएँ, सबै कुरा दाईको अगाडि भनेछु, बर्बादै भयो।
केही बर्बाद भएको छैन नानी। अहिले राम, रमिला र रमेश दाईको बोलचाल छैन। रामलाई जो पहिला गए पनि के मतलब र, होइन त मुना?
हो नि दिदी।
अनि नानी, ज्वाइँ साहबले बिहेमा कति हजारको साडी ल्याउने रे? जे होस्, हाम्री नानीको श्रीमान चाहिँ खुब मनकारी पर्नुभयो, सुक्खले पाल्नु होला जस्तो छ।
हो नि भाउजू, मलाई कति धेरै माया गर्नुहुन्छ दाइ, झन् मेरो बोली सुनेपछि लट्ठै पर्नुहुन्छ। तपाईँको बोली नै त्यस्तै छ क्या नानी, कोइलीको जस्तै छ मेरी प्यारी नन्दको बोली। जाउँ भित्र नानी, आज हामी भित्र गएर नन्द भाउजू भएर खाना पकाउनु पर्छ। जाउँ नानी।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।